2 किलो चिनी ल्याउने मान्छेलाई समाती समाती कुटिएको छ। अहिलेको सरकारलाई र अहिलेको गृहमन्त्रीलाई म यही आजको यही मञ्चबाट भन्न चाहन्छु, तराईका ती दाजुभाइहरू आफ्नो चेलीबेटीको विवाह व्रतबन्ध गर्नलाई, आफ्नो 2 किलो चिनी खानका लागि, 2 किलो तरकारी ल्याउनका लागि नेपालमा चिनी उत्पादन त छैन नि त, पर्याप्त मात्रामा छैन नि त। आज बोर्डर बोर्डरमा तानेर राज्य छैन भन्ने जस्तो गरी नेपालका नागरिकप्रति जुन कुटपिट गरिएको छ त्यो कुटपिटको म घोर भर्त्सना गर्दछु। सरकारले छिटै नयाँ कदम चालोस्, किनभने यो देश जनताप्रति जवाबदेहिता हुनुपर्छ। हो गर्नुहोस् न, तपाईँ हामी ठुल्ठुला कन्टेनरहरूमा सामान आउँछ, अरबौँ रुपियाँको तपाईँको करछली भएको छ, अन्डर भ्यालुएसन भएको छ। ती तस्करलाई गृहमन्त्रीलाई नछोड्न म अपिल गर्न चाहन्छु। तर ती सर्वसाधारण जनताले 2 किलो चिनीका लागि, 2 किलो चिनीका लागि, एक सरो कपडाका लागि आज भन्सार पारी गएपछि वारी आउँदा नेपाल प्रहरीको वर्दी लगाएका मान्छेले लट्ठी समाएर कुटिरहेको कुरा चाहिँ मलाई अलि ठिक लागेको छैन, राप्रपालाई ठिक लागेको छैन। त्यो भावनाले यो कदम सच्याइयोस् र ठुला तस्करलाई नछोड्नुहोस्, साना मान्छेहरूलाई जसले जीविकोपार्जन गर्छन् उनीहरूलाई सहजताका साथ अगाडि बढाइदिनका लागि अपिल गर्छौँ। हामी एकजुट बन्नुपर्ने अवस्था हो यतिखेर। अहिले फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्ने हो र अहिले एकसाथ अगाडि बढ्नुपर्ने हो। र यदि सबैभन्दा बढी कसैसँग राजनीतिक एजेन्डा यदि छ भने त्यो राप्रपासँग छ, अरू कसैसँग छैन। तपाईँले हेर्नु भएको छ, आज यो देशको प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरा त हामीले संसदमा उभिएरै भनिसक्यौँ। तपाईँहरूको 182 सिट आएको छ, प्रदेश संरचना खारेज गर्नुहुन्छ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नुहुन्छ, राजा सहितको प्रजातन्त्रलाई अवलम्बन गर्नुहुन्छ। नेपालको संविधान संशोधन गर्न तपाईँलाई सिट पुगेन भने 5वटा सिट हामी दिन्छौँ, 187 पुग्छ, संविधान संशोधन गरौँ भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यो भए हुनाले यो शक्ति हो, यो एजेन्डा हो, यो एजेन्डा मरेर मर्दैन। तर अहिले जम्मा के हुनु पर्यो भने नेता तथा कार्यकर्तामा अपिल हुनु पर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा हिजो पनि लड्दै आएको थियो, आज पनि लड्छ र भोलि पनि लडिरहन्छ। त्यो भएको हुनाले यसमा कसैले नचिताए हुन्छ कि राप्रपाको 5वटा सिट छ, अहिले यसले केही गर्न नसक्ला भने नचिताए हुन्छ। मैले अस्ति नै भनिसकेँ, संसद भनेको सङ्ख्याले गर्ने कुरा होइन, संसद भनेको भूमिकाले गर्ने कुरा हो, कसले कति भूमिका खेल्न सक्छ भन्ने कुरा हो। त्यो भएको हुनाले हामीले भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा देशव्यापी रूपमा हामी जान्छौँ र हामी लाग्छौँ। जनताका मुद्दा, राष्ट्रियताको मुद्दामा एक इन्च पनि नडगमगाई हामी खडा हुन्छौँ, तर पार्टीका नेता तथा कार्यकर्ताको साथ र सहयोग चाहियो। बास यति हो मेरो भन्नुपर्ने, अरू केही पनि छैन। र आज कार्यक्रम राख्नुभयो, यसका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तर सबै नेता तथा कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरूलाई र अपिल गर्न चाहन्छु र यसो पनि नसोचिदिनु होला, हामी संसदमा चुप्प लागेर बस्छौँ जस्तो होइन। हामीले संसदमा संसदीय अभ्यास पूर्ण रूपमा हामी पालना गरेर अगाडि बढ्छौँ र हाम्रा एजेन्डा संसदको रोस्टरमा उभ्याउँछौँ र उठाउँछौँ पनि। त्यसमा हामी एक इन्च पनि डगमगाएर पछाडि हट्दैनौँ।